समाजलाई विभाजित गर्ने सबैभन्दा खतरनाक पक्ष नै धर्म भयो।
ए
हामीले अत्यास लाग्दो उपस्थिति निर्मल निवासतिर पक्कै हुन्छ भोलि।
किन त्यो चाहिँ खास के कारण होला?
अहिले डरलाग्दो विश्वयुद्धको खतरा भइरहेछ।
हेर्नु त,
यो विश्वयुद्धको खतरा मुस्लिम र यहुदी बीचको द्वन्द्व देखा परिरहेछ, मुस्लिम र क्रिस्चियनहरू बीचको द्वन्द्व देखा परिराखेको छ।
हो यो क्रिस्चियन र इस्लाम धर्म बिचको द्वन्द्व हो। अनि
यो धर्म र जात जाति बीचको द्वन्द्व, यो बीजारोपण फेरि हाम्रा भौतिकवादी नेताहरूले नेपालमा गरिरहेछन्।
हो
विदेशी शक्तिका दलाल यी चारजना नेता, अनि यी चारजना नेता चाहिँ गणतन्त्रका सर्वेसर्वा, नेपालका भौतिकवादी दर्शनबाट प्रशिक्षित भनिएकाहरू जातीय राज्यका कुरा गरिरहेछन्, जातीय पहिचानका कुरा गरिरहेछन्, वर्गीय दृष्टिकोणलाई भुत्ते बनाइरहेछन् यिनीहरूले।
हो भनिएकाहरू कि अब नेपालमा गणतन्त्र फ्याँकिएर फेरि राजतन्त्र आउने सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन, राष्ट्रपतिले मात्रै होइन, अहिले त हाम्रा पार्टीका नेताहरूले पनि टिका लगाउँछन्।
किन? ए
हाम्रा पार्टीका भौतिकवादी नेताहरूले पनि। भौतिकवाद भन्दा बित्तिकै आध्यात्मतिर जाँदैन।
हो
यो टिका प्रथा अथवा आशीर्वाद भन्ने कुरो आध्यात्मसँग जोडिएको पक्ष हो।
हो
आध्यात्मसँग जोडिँदै नजोडिएका भौतिकवादी नेताहरूले पनि टिका लगाउने र दुर्गा भवानीले तपाईको कल्याण गरून् भनेर आशीर्वाद दिए पनि मैले सुनेको छु।
हो हो आशीर्वाद थाप्ने
न राजाका, न राष्ट्रपतिका, न कुनै पार्टीका नेताका म टिका लगाउन जाने गर्दैन।
हो हो।
मैले भनिहालेँ, यो आशीर्वादको परम्परासँग म विश्वस्त छैन।
हामी दशैंको माहौलमा छौँ। भोलि विजयादशमी, भोलि टिकाको दिन, हिन्दू धर्मावलम्बीहरूको लागि विशेष महत्त्वको दिन। अब उनीहरूले अब आफन्त कहाँ महत्त्वको पर्व, महत्त्वको दिनै भनौँ न अझै त्यो दिन।
महत्त्वको पर्व
अब हिन्दू धर्मावलम्बीहरूले आफ्ना अग्रजहरू कहाँ गएर टिका लगाउने गर्छन्, आशीर्वाद थाप्ने गर्छन्। अर्को कुरा, पूर्वराजा ज्ञानेन्द्र शाहले पनि भोलि अब आफ्नो निवासमा टिका लगाइदिने भनेर यसअघि नै घोषणा गरिसक्नु भएको छ। हरेक वर्ष उनले नागरिकहरूलाई जसले टिका थाप्न जान्छन् उनीहरूलाई टिका लगाइदिने, आशीर्वाद दिने गर्छन्। यहाँ पनि ज्ञानेन्द्र खाँ पूर्वराजा कहाँ टिका लगाउन जाने सम्भावना कतिको छ अथवा के सोच बनाउनु भएको छ र भोलिको टिकाको दिनलाई यहाँले कसरी हेर्नुहुन्छ भन्ने चाहिँ?
दशैंको टिका मान्यजनहरूबाट आशीर्वाद थाप्ने
हो हो
प्रचलन हो।
हो
यो हाम्रो परम्परागत चल्दै आएको रीति भन्दा पनि हुन्छ यसलाई। तपाईँले मसँग जोडेर यो प्रश्न राख्नुभयो, त्यसकारण मलाई भन्नुहुन्छ भने म आशीर्वादप्रति विश्वास राख्ने मान्छे होइन। म भौतिकवादी दर्शनबाट प्रशिक्षित र प्रभावित समेत भएको हुनाले
होइन, तपाईँ एक ढङ्गले वामपन्थी विश्लेषक र त्यही ढङ्गले पत्रकारिता पनि गर्नुभयो होइन, त्यसले गर्दाखेरि पनि धर्मकर्मप्रति यहाँको अलिकति त्यति विश्वास छैन।
पत्रकारिता धर्मप्रति त अगाध विश्वास छ, तर धर्म के हो भन्ने कुरामा मेरो फरक दृष्टिकोण छ।
ए
धर्म परोपकार धर्म हो, परोपकार कर्म हो, परोपकार गर्नु नै मनुष्य खासो बन्नु हो भन्ने रूपमा म
ए मानव हितको लागि काम गर्ने त्यो नै धर्म हो होइन?
मानव हितको निम्ति काम गर।
देवी देवतालाई पुज्ने मात्रै त्यो धर्म हुन सक्दैन।
त्यो देवी देवता भन्ने नै मलाई विश्वास छैन पहिले।
ढुङ्गालाई पुज्दैमा धर्म प्राप्त भएको मान्न सकिँदैन हो।
अब त्यो ढुङ्गालाई कुकुरले पिसाब गरिदिएको पनि हुन्छ, मानिसहरूले त्यसलाई पूजा गरेका पनि हुन्छन्। मलाई किन पिसाब गरिस् भनेर त्यो ढुङ्गाले
हो,
त्यो कुकुरलाई दण्ड पनि दिँदैन।
प्रतिवाद पनि गर्ने होइन।
आहा मेरो पूजा गर्यो भनेर मानिसलाई पुरस्कृत गर्ने काम पनि त्यो ढुङ्गाले गर्दैन। ढुङ्गा ढुङ्गै हो। यो
त्यो निर्जीव वस्तु हो, अचल वस्तु हो होइन?
आस्थावानहरूको लागि ठुलो आस्थाको प्रतीक पनि हो, भगवानै मान्छन्।
भगवानै हो उनीहरूको लागि, हो मान्छन् उनीहरू।
अब त्यो पूजा गरेपछि आत्मशान्ति हुन्छ भन्छन्।
हो हो
मैले कतिपय त्यो पूजा गर्नेहरूसँग संवाद गर्छु, पूजा गरेपछि आत्मशान्ति हुन्छ भन्छन्।
हो, मिठो निन्द्रा लाग्छ भन्छन् कतिपयले।
अब तपाईँको जहाँसम्म तपाईँ राजासँग राष्ट्राध्यक्षसँग टिका लगाउने प्रचलन अब यो कहिलेदेखि सुरु भएको मलाई थाहा छैन।
होइन, राजा मात्रै होइन, पूर्वराजा मात्रै होइन, राष्ट्रपति रामचन्द्र पौडेलले पनि टिका लगाइदिँदै हुनुहुन्छ क्या।
होइन, राष्ट्रपतिले मात्रै होइन, अहिले त हाम्रा पार्टीका नेताहरूले पनि टिका लगाउँछन्।
ए
हाम्रा पार्टीका भौतिकवादी नेताहरूले पनि अझ जो भौतिकवाद भन्दा बित्तिकै आध्यात्मतिर जाँदैन।
हो हो
यो टिका प्रथा अथवा आशीर्वाद भन्ने कुरो आध्यात्मसँग जोडिएको पक्ष हो।
हो
आध्यात्मसँग जोडिँदै नजोडिएका भौतिकवादी नेताहरूले पनि टिका लगाउने र दुर्गा भवानीले तपाईको कल्याण गरून् भनेर आशीर्वाद दिए पनि मैले सुनेको छु।
हो हो, आशीर्वाद थाप्नु। हो
दुर्गा भवानीको कल्याण चाहिया छैन, तपाईको दृष्टि सकारात्मक बनोस् भनेर टिका लगाई माग्नेले प्रतिक्रिया दिएका पनि केही उदाहरणहरू मसँग छन्।
हो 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 हो
केही साथीहरूले आफ्ना नेतासँग गएर टिको लगाउँदाखेरि नेताले यस्तो भने, मैले यस्तो जवाब दिएँ भनेर मसँग छलफल गरेका केही साथीहरू अहिले पनि जीवित हुनुहुन्छ।
हो
ती साथीहरू अब उहाँहरू अहिले नेतासँग टिका थाप्न जानुहुन्छ जानुहुन्न मलाई थाहा छैन, तर म चाहिँ कहिले कुनै पनि नेतासँग टिको थाप्न गइनँ।
हो। होइन, यहाँ अब राष्ट्रपति रामचन्द्र पौडेल कहाँ टिका थाप्न जाने कि पूर्वराजा ज्ञानेन्द्र वीरविक्रम शाहसँग टिका थाप्न जाने कि जाँदै नजाने के हो?
आउँछु म। र मेरो जीवनमा अहिलेसम्म मेरो घरभित्र बाहेक बाउआमा अथवा नाता पर्नेहरू कहाँ, मान्यजनहरू कहाँ टिका थाप्न गइयो।
बुवामा जीवितै हुनुहुन्छ अहिले?
बुवाआमा हुनुहुन्न, बुवाआमाको निधन भइसक्यो।
ए
घरभित्रको टिको भनेको कुरो अब श्रीमतीलाई मैले लगाइदिने, श्रीमतीले मलाई लगाउने बाहेक अरू केही पनि छैन।
ए त्यही नै हुन्छ।
अब छोरी आउलान्, ज्वाइँ आउलान्, उनीहरूलाई टिका लगाइदिने कुरो आफ्नो ठाउँमा छ।
हो
त्यो बाहेक म अन्यत्र कसैसँग न राजाका, न राष्ट्रपतिका, न कुनै पार्टीका नेताका म टिका लगाउन जाने गर्दैन।
हो हो
मैले भनिहालेँ, यो आशीर्वादको परम्परासँग म विश्वस्त छैन। आशीर्वाद कसैले दिएर त्यो आशीर्वाद प्राप्त हुने अथवा लागू हुने, फलिफाप हुने केही पनि होइन। तर यो मान्यताभित्र परिआएको छ। यो अब प्रतिस्पर्धाकै रूपमा गणतन्त्र हो।
हो
गणतन्त्र आइसकेपछि राष्ट्रपतिलाई पनि राष्ट्राध्यक्ष मानेर राष्ट्राध्यक्षका टिका लगाउन प्रधानमन्त्री पनि जानी चलन छ।
हो हो हो
पक्कै पनि जानु होला केपी ओली राष्ट्रपति रामचन्द्र पौडेलका टिका लगाउन, अथवा सरकारी कर्मचारीहरू जो नेपाली काङ्ग्रेससँग निकट रहेका राजनीतिक कार्यकर्ताहरू, नेताहरू राष्ट्रपति कहाँ टिका लगाउन पक्कै पनि जानुहुन्छ होला।
हो।
अब नेपाली काङ्ग्रेसका राष्ट्रपति हुनुहुन्छ, नेपाली काङ्ग्रेसकै घुइँचो लाग्ला त्यहाँ। नेकपा
होइन, यहाँनिर म अब यहाँले बोल्दै हुनुहुन्छ, अलिकति जोड्छु म एउटा कुरा।
मलाई टुङ्ग्याउनु दिनुहोस् न। नेकपा एमालेका प्रधानमन्त्री हुनुहुन्छ, नेकपा एमालेका जालन आध्यात्मतिर अलिकति आकर्षित भएका, किनभने त्यहाँ पनि बाल संस्कारको विकास भइसकेको छ।
होइन, तर हिन्दू नै धर्म हो र भनेर कुनै एउटा अन्तर्वार्ता क्रममा अहिलेका प्रधानमन्त्री ओलीले बोलेको कुरा पनि योभन्दा अगाडि केही समय त भाइरल भइरहेको थियो। अर्को फरक तरिकाले उहाँले आफ्नो तरिकाले दिइरहेको
अनि उहाँले आफ्नो तरिकाले व्याख्या गर्नुहुन्छ। अब धर्म के हो भन्ने कुरा मैले अघि भनिहालेँ तपाईँलाई।
हो।
धर्म
मानव हित नै धर्म हो, मानव सेवा नै धर्म हो। त्यसो भए
भने तपाईँको केही पनि होइन, केही पनि होइन कि त्यो जबरजस्ती थोपरिएको परम्परा हो धर्म भने।
ए तर केही न केही धर्मले अब कुसंस्कार कुरीति त त्यो सँगै आउला, तर अनुशासन पनि सिकाउँछ होइन कुनै पनि कुरा।
होइन, तपाईँले समाजलाई विभाजित गर्ने सबैभन्दा खतरनाक पक्ष नै धर्म भयो, हामीले देखिरहेछौँ।
ए धर्मकै नाममा मारपिट हुन्छ यो देशमा चाहिँ, बरु धर्मको नाममा हत्या हिंसा भएको छैन।
धर्मकै नाममा अहिले
बाहिरतिर हेर्नुहोस् त,
डरलाग्दो विश्वयुद्धको खतरा भइरहेछ।
हेर्नु त,
यो विश्वयुद्धको खतरा मुस्लिम र यहुदी बीचको द्वन्द्व देखा परिरहेछ, मुस्लिम र क्रिस्चियनहरू बीचको द्वन्द्व देखा परिराखेको छ।
हो यो क्रिस्चियन र इस्लाम धर्म बिचको द्वन्द्व हो। अनि
यो धर्म र जात जाति बीचको द्वन्द्व, यो बीजारोपण फेरि हाम्रा भौतिकवादी नेताहरूले नेपालमा गरिरहेछन्।
हो
धर्मको द्वन्द्वको बीजारोपण पनि यिनीहरूले गरे, जातीय विभाजनको द्वन्द्व पनि यिनीहरूले गरिरहेछन्।
हो
वर्गीय आन्दोलनलाई भुत्ते बनाइसके,
कम्युनिस्टले खास वर्गको उठाउनु पर्ने होइन,
वर्गीय उत्थानतिर जान पर्ने हो, वर्गीय चिन्तनलाई स्थापित गर्नेतिर जान
हो गरिबीका रेखामुनि रहेका नागरिकको आर्थिक हैसियत उकास्नतिर उनीहरूले कार्यक्रम अगाडि बढाउनु पर्ने
हो। त्यसतर्फ नेपालका भौतिकवादी दर्शनबाट प्रशिक्षित भनिएकाहरू कमसेकम त्यो गन्तव्यतर्फ जान पर्ने हो।
भनिएकाहरू।
जातीय राज्यका कुरा गरिरहेछन्, जातीय पहिचानका कुरा गरिरहेछन्, वर्गीय दृष्टिकोणलाई भुत्ते बनाइरहेछन् यिनीहरूले। त्यसकारण अब अहिले राष्ट्रपति कहाँ आशीर्वाद माग्न जाने कि पूर्व राजा कहाँ आशीर्वाद माग्न जाने?
यहाँनिर म एउटा कुरा जोडिहाल्छु कि म तपाईँलाई, अब रविन्द्र मिश्र जो राप्रपाको अब वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, जो पत्रकारिता मार्फतै आउनुभयो, बिबिसी नेपाली सेवामा लामो समय काम गर्नुभयो उहाँले, अहिले पत्रकारिता छाडेर राजनीति कर्म लाग्दै गर्दाखेरि उहाँ जस्तो खुमखार राजावादी राजनीति त को होला भन्ने हिसाबले पनि नागरिकले एक ढङ्गले उहाँलाई बुझ्ने गर्छन्। योभन्दा अघिल्लो वर्ष पनि, गत वर्ष पनि उहाँले राष्ट्रपति कहाँ भन्दा पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व राजा उहाँले भन्नुहुन्न, राजा बडा महाराज धीराज भन्नुहुन्छ उहाँले, बडा महाराज धीराज ज्ञानेन्द्र शाह, महाराजा धीराज,
महाराजा धीराज भन्नुहुन्छ, बडा महाराज भने त पृथ्वीनारायण शाह हो।
ए महाराजा धीराज, श्री 5 महाराजा धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवसँग टीका थाप्नेहरूको घुइँचो बढ्यो। नागरिकहरूको आशा माया भरोसा चाहिँ ज्ञानेन्द्र शाहप्रति छ न कि रामचन्द्र पौडेलप्रति भनेर भन्नुभएको छ। यो यसपालि पनि त्यस्तै दृश्य देखिन्छ।
त्यो त होइन, त्यो त यसपटक
तपाईँले भोलिको दृश्य यस्तै देखिएला के भन्नुहुन्छ?
भोलिको दृश्य अझ डरलाग्दो हुन्छ।
भन्नाले रामचन्द्र पौडेलप्रति मान्छे नगन्य हुन्छन्, पूर्व राजाप्रति मान्छे त्यो ठेलामठेल, त्यो घचेटा घचेट भन्नाले त्यो ढङ्गको उपस्थिति देखिन्छ, देखिएला
विगत वर्षहरूमा घचेटा घचेट भन्दा पनि अत्यास लाग्दो उपस्थिति निर्मल निवासतिर पक्कै हुन्छ भोलि।
किन? त्यो चाहिँ खास के कारण होला?
आस्था बढेछ।
हो
गणतन्त्रवादी नेताहरूले गणतन्त्रप्रति जनतालाई अपनत्व बोध गराउन सकेनन् के? गणतन्त्र कसको लागि आयो?
हो
नेपाली काङ्ग्रेसको लागि आयो।
हो
गणतन्त्र कसको लागि आयो? नेकपा एमालेको लागि आयो।
अझै बिचौलिया तस्कर भ्रष्टाचारको लागि आयो जस्तो भयो।
गणतन्त्र हो, बिल्कुल एकदम सही कुरो भन्नुभयो तपाईँले। गणतन्त्र भ्रष्टाचारीहरूको लागि आयो, बिचौलियाहरूको लागि आयो, तस्करहरूको लागि आयो,
हो हो विद्युतको बक्यौता नतिर्नेहरूको लागि आयो।
नतिर्नेहरूको लागि आइरहेछ।
अनि
अब यिनीहरूले तपाईँको राज्य कोषमा टक्क टक्क पैसा पनि दिन्छन्, कमिसन पनि दिन्छन्।
हो
जनतालाई लुट्ने छुट पाएकाहरूको लागि यो दशैं आएको छ।
होइन, सामान्य नागरिकको चाहिँ लाइन काटिन्छ नि, हेर्नुहोस् त यहाँ।
काटिन्छ, पक्कै पनि काटिन्छ।
तर अरबौँ अरब तिर्नुपर्ने व्यापारीहरूको लाइन सधैँ जोडिन्छ, नेताहरूको संरक्षण।
अवस्था त्यो। अब
यही कारणले वितृष्णा बढेर राजाले चाहिँ गर्छन् क्या, पूर्व राजाले बरु यही राजाले भन्नेतिर नागरिकको आकर्षण बढायो, त्यही हो कारण।
होइन, अब राष्ट्रपतिको क्रियाकलाप के पाउनु भएको छ तपाईँले? राजतन्त्रकालका संवैधानिक राजाभन्दा केही फरक छ राष्ट्रपतिको क्रियाकलाप?
होइन, सान हेर्नुहोस् त, त्यो सेक्युरिटी त्यस्तै छ नि।
कुनै कुनै ठाउँमा फरक तपाईँ देख्न पाउनुहुन्न।
हो
सुरक्षा त्यत्तिकै छ, तामझाम त्यत्तिकै छ।
होइन, तर रामचन्द्र पौडेलको एउटा राम्रो कुरा चाहिँ मान्छेहरूले के प्रचार गर्नुहुन्छ, उहाँ सवारी हुँदाखेरि नागरिकको आवत जावत यात्रालाई बन्द नगर्ने, अरू सार्वजनिक सवारीहरूलाई नरोक्ने, त्यसरी जाम नगर्ने, उनीहरूलाई पनि सँगै हिँड्न दिने भन्ने कुरा गर्नुभएको थियो। त्यो भलै अहिले त कार्यान्वयन भएको छ जस्तो लाग्दैन, भरभर राष्ट्रपति हुँदाखेरि त्यो कार्यान्वयन भएको थियो।
छैन, त्यो कतै केही भएको छैन। त्यो राजाहरू निस्किने बेला पनि औपचारिक कार्यक्रम बनाएर राजाहरू निस्किने बेला अलिकति सडकलाई अलिकति फराकिलो बनाउने गर्थ्यो सुरक्षा निकायले।
हो हो
तर राजा त पैदलै पनि हिँड्थे त,
अनि हो
सडकमा पैदलै हिँड्ने बेला त कसैलाई केही पनि गरेनन्। आफै गाडी चलाएर पनि हिँड्थे राजा, त्यो त देखिएको कुरा हो। राजा वीरेन्द्र हिँड्थे, राजा ज्ञानेन्द्र पनि हिँड्थे।
हो
राजा महेन्द्र पैदलै हिँडेर बीपी कोइरालाका चिया पिउन पनि जान्थे। त्यो सम्मको आत्मीयता थियो दलका नेताहरूप्रति राजाको पनि।
अहिलेका राष्ट्रपति प्रधानमन्त्रीहरूलाई त ढोका उगार्ने, कारबाट ढोका उगार्दा पनि त्यही सहयोगी चाहिने, छाता उडाइदिने।
अब अहिलेको
ल हेर्नु, अमेरिकी राष्ट्रपतिले छाता आफै ओढ्छन् अन्तिमसम्म कार्यक्रम जाँदा, तर यिनीहरूलाई त अर्को सहयोगी चाहिन्छ।
हो, अहिलेका गणतन्त्र हो, अमेरिकी किन हाम्रा देशका कम्युनिस्ट मुकुण्डोधारी नेताहरू कमसेकम यिनीहरूले चीनका सी जिनपिङले के गर्छन् भनेर सी जिनपिङकै मात्रै सिको गरिदिए पनि त हुन्थ्यो।
होइन, उत्तर कोरियाका सर्वोच्च नेता राष्ट्रपति नै भनौँ, भले राष्ट्रपति भन्दा पनि सर्वोच्च नेता किम जोङ उन, अब एउटा भिडियो भाइरल भइरहेको थियो, बाढीमा परेका नागरिकको घर घरमा खेत खेतमा बारी बारीमा गएर काखा हालेर हेर्नुहोस् त, यो दृश्य कहिले देख्न पाइन्छ हाम्रा नेताहरूको?
किम इल सुङ बच्चाहरूलाई काखा हालेको त्यो आत्मीयता देखाउन त जान्दै जाने यिनीहरूले। यिनीहरूले बाल संस्कारको विकास गरेका छन्, सामन्तवादी संस्कारको विकास गरेका छन्, तर यी कुनै पनि नेताहरूको निवासमा टिका थाप्न जानेहरूको लावा लस्कर भन्दा पूर्व राजा ज्ञानेन्द्र शाहको निवास निर्मल निवासमा टिका थाप्न जानेहरूको जो लावा लस्कर बढी देखिन्छ, यसैबाट बुझ्नुपर्छ कि हामी अलोकप्रिय बनिरहेछौँ, कि पूर्व राजा ज्ञानेन्द्र शाह लोकप्रिय बनिरहेछन्।
मान्छे यहाँ जस्तो खुमखार गणतन्त्रवादी पनि अहिले राजाको गुणगान गाउनुपर्ने परिस्थितिमा चाहिँ यिनी नेताहरूका कारण बन्यो
होइन, मैले गुणगान कहाँ गाएर त? मैले
होइन। आकर्षण बढिराखेको छ भने त होइन, पूर्व राजा ज्ञानेन्द्र शाह नै ठिक हो कि क्या हो भन्नेमा नागरिक पुगे, त्यो निष्कर्ष नागरिक पुगे, यहाँको आशय नि त्यो आयो नि त,
गणतन्त्रको विकल्प सुन्नुहोस् न, पुगिरहेछन् नागरिकहरूलाई यी गणतन्त्रवादी नेताहरूकै कारणले गर्दा गणतन्त्र धरापमा परिरहेछ, गणतन्त्र कमजोर भइरहेछ, राजाप्रति जनताको आकर्षण बढिरहेछ।
धरापमा पर्यो होइन।
यिनीहरूले जनताको हितको निम्ति केही गर्दै गरेनन्, देशको हितको निम्ति केही गर्दै गरेनन्।
हो, न त बाटाघाटा राम्रो बनाउँछ, हेर्नु त खाल्डा खोल्डी राजधानीमा केमा सुधार छ?
जनता होइन, कतै केही छँदै छैन। भन्नुहोस् न तपाईँ, 11 वर्षमा राजा महेन्द्रले के के गरेका थिए?
हो,
स्कुल कलेजहरू कति खोलेका थिए?
पूर्व
तथ्याङ्क अध्ययन गरौँ न।
पश्चिम राजमार्ग खोल्नेदेखि लिएर तिनको नाका हो,
अस्पतालहरू कति खोलेका थिए? सडक विस्तार कति भएको थियो? अहिले हेर्नुहोस् त, राजा महेन्द्रले बनाएका सडक,
त्यही सडक छ अहिले पनि
त्यो सडक कहाँ, त्यही सडकमा पनि गाडी गुडाउन नबन्ने अवस्था बनाइसके यिनीहरूले, ध्वस्त बनाएछन्, पुनर्मर्मत समेत गर्न सकिरहेको छैनन्।
बिग्रेर होइन, सुधार छैन, अनि
यो अवस्था बिच गइरहेछ भनेपछि जनताको आकर्षण राजाप्रति नभएर कोसँग हुन्छ?
बाध्य भएर गुणगान गाउनुपर्ने स्थिति आयो नि।
त्यसकारण भोलिको दशैंको टिका तपाईँ हामी टिका लगाउन नगए पनि पूर्व राजा ज्ञानेन्द्र कहाँ ठुलो घुइँचो लाग्छ।
त्यो त्यसलाई त्यो नागरिकको त्यो आकर्षणलाई अस्वाभाविक मान्न सकिँदैन होइन नेताहरूकै कारण।
रविन्द्र स्वाभाविक हो, नेताहरूले आकर्षण दिने खालको के कामै नगरेपछि जनता कसरी आकर्षित हुन्छ त? नेताहरूका विरुद्धमा नाराबाजी भइरहेछ।
हो
ऊ देख्नु भएन, हिजो मात्र अस्ति मात्रै तपाईँको के अरे एकजना पत्रकार हुन्, सामाजिक अभियन्ता हुन्, पुण्य गौतम, त्यत्रो खुकुरी प्रहार भयो उनीमाथि।
हो हो
अब त्यो किसिमबाट मन्त्री लखेटिएका छन्, प्रधानमन्त्रीका विरुद्धमा नाराबाजी भए, चोर देश छोड भनेर प्रधानमन्त्रीलाई किटानी गरेर नाराबाजी भयो,
हो हो। तर अब अमेरिकामै खेदिए, कार्यक्रम कार्यक्रमै क्यान्सल गर्नु पर्यो अनि
अमेरिकामै कार्यक्रम स्थगित गर्नु पर्यो। यी गतिविधिहरूले देखाइराखेको छ कि गणतन्त्रवादी नेताहरू किन अलोकप्रिय भइरहेछन् जनताका बीचमा।
हो हो,
आत्मसमीक्षाको कुरो हो,
यिनीहरू त सजग सचेत हुनुपर्ने हो होइन। त्यत्रो गणतन्त्र ल्यायो भनेर दम्ब घमण्ड गर्छन्, आखिर त्यही गणतन्त्र खतरामा परिसक्यो, तर यिनीहरू सचेत छैनन् आज।
आत्मसमीक्षाको विषय छैन। न गणतन्त्र जाओस् भाँडमा, होइन, हामी चारजनाले मात्रै ल्यायौँ भन्ने कोणबाट यिनीहरूको शासनशैली चल्यो।
ए तर पद चाहियो। ए
के गणतन्त्र भनेको शेरबहादुर, प्रचण्ड, केपी ओली, माधव नेपाल यतिले ल्याएको हो?
त्यही त, नेपालीको जनताको साथ बिना यिनीहरूले, त्यही त।
यिनीहरूको मात्रै हो गणतन्त्र? यिनै चारजनाले मात्रै चलाउने तन्त्रलाई भनिन्छ गणतन्त्र कि के हो भन्नुहोस् त? गणतन्त्र, गण भन्दा बित्तिकै गण शब्दको अर्थ के हो?
हो हो
जनता होइन र? जनतन्त्र, गणतन्त्र, गणतन्त्र भनेपछि लोकतन्त्र भने पनि जनतै हो, लोक पनि जनता हो।
हो, लोकतन्त्र हो, एउटै हो हो
त्यसकारण जनताको तन्त्रको रूपमा यो गणतन्त्रलाई हामीले विकसित हुन दियौँ कि दिएनौँ? किन नेतातन्त्रको परिधिभित्र यसलाई सीमित राख्यौँ हामीले? किन यो साँगुरो घेराबाट हामीले यो फराकिलो जनतन्त्रलाई सञ्चालन गर्न खोज्यौँ? किन यो दलाल तन्त्रको रूपमा हामीले रूपान्तरित गर्यौँ? हामी चारजना नेता विदेशी शक्तिको दलाल, प्रश्न छ नि त, विदेशी शक्तिका दलाल यी चारजना नेता, अनि यी चारजना नेता चाहिँ गणतन्त्रका सर्वेसर्वा, गणतन्त्रलाई रिङ्गाउने, घुमाउने, उचाल्ने, पछार्ने, जे जे गर्नुपर्ने हो गर्ने र यो गणतन्त्रलाई अलोकप्रिय बनाउने, राज संस्थालाई पुनर्स्थापना गर्ने बाटो फराकिलो बनाइदिने काम यिनीहरूले गरिरहेछन्।
हो हो हो। यहाँले जसरी अब भोलिकै कुरा गर्दाखेरि विजया दशमीको दिन टिका थाप्ने दिन हुँदाखेरि नागरिकको लावा लस्कर चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहतर्फ नै केन्द्रित हुनु हुन्छ, अब गणतन्त्रको राष्ट्रपति रामचन्द्र पौडेलप्रति हुँदैन भनिराख्दाखेरि कि अब नेपालमा गणतन्त्र फ्याँकिएर फेरि राजतन्त्र आउने सम्भावना देख्नुहुन्छ तपाईँले? किनभने नागरिकको त्यो ढङ्गको आकर्षण बढायो हो भने
कुन बाटोबाट, बाटो कुन अपनाउने सबभन्दा मुख्य कुरा त्यो हो।
जनता नै जनार्दन हुन्, सर्वशक्तिमान हुन्,
अब जनता अब त्यो बेला टिका लगाउन हजारौँको जनसङ्ख्या आयो र त्यहीँबाट नारा लगाउँदै कोही थाम्नै नसक्ने गरिकन सरकारको विरोधमा ज्ञानेन्द्रलाई समेत ल्याएर नारायणहिटीमा स्थापित गरेछन्।
आयो भने हो।
त्यो बेला सेनाले पनि जनतालाई साथ दिएछ भनेपछि अब त्यो बेला सम्भावना होला पनि, नत्र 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 त्यो अवस्था कसरी आउला र त, नत्र सम्भावना त म देख्दैन।
तर अहिले त्यति त्यो त्यही लावा लस्करले त सम्भावना हुँदैन होइन। चुनावकै परिणाममा पनि फेरि राजा बोक्ने दलहरू त फेरि त्यति सफल भएको देखिँदैन होइन।
अब सेना पनि तपाईँको ग्लोबलाइजेसनको जमाना छ, सेनाले पनि देशभित्रका शासकहरूले भनेर मात्रै
हो होइन, म प्रश्न हुन चाहन्छु तपाईँबाट, राजतन्त्रको गणतन्त्रको विकल्प राजतन्त्र हो कि गणतन्त्रको विकल्प गणतन्त्रै उन्नत लोकतन्त्र उन्नत गणतन्त्र भनिन्छ नि त्यो?
होइन, यही खालको गणतन्त्र जबरजस्ती लदाउन खोज्ने हो भने
यो चाहिँ होइन विकल्प,
जनताले जे पनि खोज्छन् हेर्नुहोस्।
तर उन्नत स्तरको कार्यकारीहरू भने
योभन्दा राम्रो राजतन्त्रै हो भन्न थालिसके जनताले।
हो। तर यहाँ पनि त्यो निष्कर्षमा पुगिसक्नु भयो र।
त्यसकारण यसको होइन, त्यसकारण यसको विकल्प सोचौँ भने मैले तपाईँसँग भनिसकेँ, यसको विकल्प पहिले पनि चर्चा गरेको छु।
ए हो
यसको विकल्प भनेको राजनीतिक स्थायित्व खोजौँ। राजनीतिक स्थायित्व के त भनेपछि कार्यकारी प्रमुख जनताले चुन्ने परिपाटी चाहियो।
हो
राजतन्त्र भनेको जनताले राजा चुन्ने त होइन नि त।
हो
राजा भने त वंशानुगत उत्तराधिकारी बन्दै जाने हो।
हो हो
राजाको छोरो राजा, राजाको नाति फेरि राजा, यसरी राजा बन्दै जाने परिपाटी हो राजतन्त्र भनेको।
हो
अब त्यो परिपाटीको राम्रो भएन, त्यो परिपाटीले जनताको हितमा काम गर्न सकेन, देशको समुन्नति पनि भएन, देशको विकासको गति पनि अगाडि बढेन भनेरै गणतन्त्र ल्याइएको हो, गणतन्त्र आएको हो।
हो हो
जनताको विरोधबाटै राजतन्त्र गएको हो, अथवा वैदेशिक शक्तिहरूको सहयोगबाट पनि राजतन्त्र गएको हो। धेरै फ्याक्टरले काम गरेछ राजतन्त्र जानुमा।
हो।
तर राजतन्त्र त गयो, राजतन्त्र गएपछि गणतन्त्र कसको लागि आयो त? मैले अघि भने के चारजना नेताहरूको लागि मात्रै आएको हो गणतन्त्र?
अथवा भ्रष्ट दलाल बिचौलियाहरूको लागि आएको गणतन्त्र,
आम नेपाली जनताको लागि गणतन्त्र खोइ कहाँ छ त्यो गणतन्त्र?
त्यो अनुभूत गर्न पाउनु पर्यो नि जनताले होइन, तबको आकर्षण बढ्छ
त्यो गणतन्त्र संविधानमा प्रत्येक नेपाली नागरिकलाई सार्वभौम सत्ता सम्पन्न भनेर लेखियो।
बनिएको हो।
सार्वभौम सत्ता सम्पन्न भनेको के हो? आफ्नो देशको नेता चुन्न पाउने अधिकार खोइ जनतालाई चाहियो नि त।
हो
आफ्नो देशको राष्ट्रपति चुन्न पाउनु पर्यो, अनि बल्ल राजतन्त्रको वैकल्पिक व्यवस्था आहा भनेर जनताले बुझ्ने कुरो हुन्छ। राजा आफूले चुन्न पाउनु पर्यो जनताले, चाहे राष्ट्रपति भनियोस्, भूमिका त राजाकै हो नि त।
हो
राजाले के गरेका थिए र? संवैधानिक राजाले त्यही गरेका थिए जे अहिले रामचन्द्र पौडेलले गरेका छन्।
हो
विरोध गर्न पाइन्थ्यो संवैधानिक राजाको पनि, गरिएकै थियो।
हो
व्यथितिजन्य क्रियाकलापहरू जब प्रधानमन्त्रीहरूले गर्दै गए, त्यसपछि दुई पटकसम्म शेरबहादुर देउवालाई असक्षम भनेर निकालिदिएका हुन् ज्ञानेन्द्रले।
हो
राम्रो काम गरे भए किन असक्षम भन्थे? अहिले जनताले निकाल्न खोजेका छन् केपी ओलीलाई।
हो।
मान्न जनताले टुडी खेलमा नाराबाजी गर्नु भने के हो? यो जनताले केपी ओलीलाई सक्षम प्रधानमन्त्री भने हो कि असक्षम प्रधानमन्त्री भनेर आरोपित गरे हो? बुझ्नु पर्यो नि त। त्यो बेला राजा ज्ञानेन्द्रले असक्षम भनेका थिए शेरबहादुरलाई। अहिले जनताले टुडी खेलबाटै असक्षम भने, दरबार मार्गबाटै असक्षम बने, इन्द्र चोकबाटै असक्षम बने, जताततैबाट असक्षम भनिरहेछन् त। त्यसकारण आफ्नो कि त क्षमता देखाउनु पर्यो, कि त म असक्षम भएँ भन्ने कुरा स्वीकार गर्नु पर्यो। क्षमता देखाउनु पर्यो कि किन म असक्षम, मलाई किन मेरो विरोधमा जनता किन उत्रिए, किन म आलोचित भएँ? गम्भीरतापूर्वक आत्मसमीक्षा गर्ने, सच्चिने हो, नसच्चिएपछि सकिने हो। त्यही त हो के कुरो। राजा आउला कि हामीलाई फाल्ला कि हामीलाई पकडला कि?
हेर्नु त, राजाले एउटा केही अब जस्तो बाढी पीडितका विषयमा अरू सडकमा नागरिक उत्रिएर भ्रष्टाचार विरुद्ध अथवा अरू अनियमितता विरुद्ध उत्रियो भने त्यति बेला राजाले केही वक्तव्य जारी गर्यो भने ज्ञानेन्द्र तिमी धेरै बकबक नगर, तिमीलाई नागार्जुन भनेर लखेट्छ भनेर दलका नेताहरू पुरै मुटु काम्न थाल्छन् उनीहरू।
अहिले सबै नेताहरूले गम्भीरतापूर्वक ध्यान दिनुपर्ने कुरा के हो भने अहिले राजासँग कुनै शक्ति छ?
छैन त्यो त हो।
कुनै पनि छैन। राजावादीहरूसँग कुनै शक्ति छ?
कुनै पनि शक्ति छैन। अहिले जे शक्ति छ कि राष्ट्रपतिसँग छ, कि प्रधानमन्त्रीसँग छ, कि राजनीतिक दलका नेताहरूसँग छ, गणतन्त्रवादी राजनीतिक दलका नेताहरूसँग छ।
गणतन्त्रवादी राजनीतिक दलका नेताहरू
तर जनताको लामबन्दी राजातिर किन भइरहेछ?
होसियार यतातिर किन छैन यिनीहरूको ध्यान?
यो ध्यान दिनुपर्ने कुरा। शक्ति केही छैन,
हो
किन त्यतातिर आकर्षण बढ्यो?
होइन, राम्रो काम यिनीहरूले गरेको भए त रामचन्द्र पौडेलतिरै मान्छे हुन्थे नि, होइन?
यतै आउँथे, यतै आउँथे पक्कै पनि।
हो।
त्यसकारण बुद्धिको बिर्को खोल्नु पर्यो नेताजीहरूले।